आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 24औं स्थापना दिवस दार्जिलिङ जीडीएनएस हलमा सम्पन्न भयो। उक्त कार्यक्रममा पार्टी अध्यक्ष आरबी राईद्वारा पार्टीको झण्डा उत्तोलन गरिएको थियो भने आजको कार्यक्रममा बीपी बजगाई अनि स्वराज थापा प्रमुख रूपमा उपस्थित रहेका थिए। आजको कार्यक्रमबारे क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय नेता अरुण खतानीले विस्तृत रूपमा जानकारी दिएका छन्।
मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको तर्फबाट आज पार्टीको 24औं स्थापना दिवस यो जीडीएनएस भवनभित्र सम्पन्न हुन गइरहेको छ, आयोजन गरिएको छ। सँगसँगै यो जीडीएनएस ग्राउन्डमा छोटो कार्यक्रममा आज हामीले पार्टीको स्थापना दिवस झन्डा उत्तोलन गऱ्यौँ र दार्जिलिङ पहाडको विशेष गरेर राजनैतिक घटनाक्रमहरूलाई निहालेर हेर्नुपर्दा के देख्छौँ हामी भने अहिले राजनीतिक दलको होड भइरहेको छ, तर यो होड राजनीतिक होड नभएर यो होड कलकत्ता ताक्ने, कलकत्ता धाउने, कलकत्ताको मेन स्क्रिप्टमा यो दार्जिलिङको इतिहास कोरिने जुन घटना भइरहेको छ यो अत्यन्तै विडम्बनापूर्ण घटना हो भन्ने हामीलाई लाग्दछ। र क्रामाकपाले यो प्रकारको राजनीतिक पृष्ठभूमिभित्र क्रामाकपाले नयाँ राजनीतिक सोच र विचारलाई लिएर अघि जान चाहन्छ। हाम्रो उद्देश्य अलग राज्य गोर्खाल्यान्ड हो। जसरी अर्जुनले माछाको आँखा देखेका थिए, त्यसरी नै क्रामाकपाले गोर्खाल्यान्ड बाहेक अन्य कुनै पनि सानो सानो व्यवस्थालाई कहिले पनि देख्दैन, हेर्दैन। हामी सम्झौताहीन सङ्घर्षमा अघि बढिरहेका छौँ। आज क्रामाकपाले आफ्नो 24औं स्थापना दिवसमा यही आह्वान गर्न चाहन्छ, पहाडमा जनताहरू ढाँटिएका छन्, छलिएका छन्, बेचिएका छन्। नेतृत्वहरूले जनतालाई भेडा बाख्रा र आलु कोपीसँग जनतालाई कलकत्ता लगेर बेचिरहेको यो घटना स्थितिभित्र क्रामाकपाले एउटा इमान्दार जमातलाई, एउटा सचेत जमातलाई अति इमान्दारिताको साथमा यो आन्दोलनलाई अघि बढाएर लिएर जान चाहन्छ। आज केन्द्र सरकारले जुन प्रकारले हाम्रो न्यायसङ्गत मागलाई अनदेखा गरिरहेको छ, ढिलाइ गरिरहेको छ, क्रामाकपाले चाहन्छ यो पहाडको जनतालाई, क्रामाकपालाई अनि यो गोर्खाल्यान्ड आन्दोलन गर्ने नेतृत्वलाई अन्डर एस्टिमेट नगरून्, अन्डर एस्टिमेट नगरून्, बङ्गाल सरकारले पनि अन्डर एस्टिमेट नगरून्। यथाशीघ्र हाम्रो चिनारीको कुरालाई पुरा गर्नुपर्छ। आउँदो दिनमा 2021मा चुनाव भइरहेछ।
पश्चिम बङ्गाल सरकारको मिसन बङ्गला अभियान अन्तर्गत कालेबुङ नगरपालिकाले कालेबुङ सहरका विभिन्न दोकानहरूमा डस्टबिन वितरण गरेको छ। नगरपालिकाका विभिन्न नगर पार्षदहरूको उपस्थितिमा आज कालेबुङको मेन रोडका दुवै किनारका सम्पूर्ण दोकानहरूमा डस्टबिन वितरण गरेको छ। स्वच्छ भारत अनि स्वच्छ कालेबुङ निर्माणको पहल लिएर नगरपालिका विभागले अघिबाटै धेरै अभियानहरू चलाइरहेको छ। यसै क्रममा दोकानहरूबाट फोहोर मैला बाटोमा नफालियोस् अनि कालेबुङलाई मैला व्यवस्थापनबारे सचेतना प्रदान गर्न विभागले उक्त पहल चालेको नगर पार्षद सोनाम पाल्देन भोटियाले बताएका छन्।
तपाईँको माथि सिंहको यो फुल दोकानदेखि लिएर यहाँ तल टिबेट स्टोरसम्म, त्यहाँदेखि फेरि स्नो वाइटदेखि लिएर माथि सपिङ मलसम्म हामी थानडाँडासम्म आज कभर गर्नेछौँ।
Kalimpong municipality is doing a very good job है। अब जो तपाईँहरूले यो गर्नुहुँदैछ, this is a very big thing to do, किन एकजनालाई मात्रै होइन, डल्लै कालिम्पोङलाई बाँड्नु भनेको सानोतिनो कुरो होइन। So we are really pleased and we would support it 100%। सबैलाई यही भन्नु चाहन्छु, अब यो जो तपाईँहरूले यत्रो ठुलो पहल गर्नुभएको छ भने यो चाहिँ एउटा चेन्ज भएर आओस् न, होइन? यो चाहिँ जस्ट एउटा डस्टबिन भनेर सोको लागि चाहिँ नहोस्, it should be in use क्या।
टुङ सन्तमेरिज समष्टि अन्तर्गत दिलाराम चियाबगान भोटेगाउँ निवासी अजित तामाङ पिता फुर्ब तामाङको घरमा आगलागी भएको छ। राति लगभग 8 बजेको समयमा घरको एउटा कोठाबाट ठूलो आगोको मुस्ला निक्लेर घरलाई आगोको चपेटमा लिएको हो। गाउँलेहरूको सहयोगमा आगोलाई नियन्त्रणमा लिने कोसिस गरे पनि सफल भने हुन नसकेको कारण घरभित्रको सम्पूर्ण सरसामान लगायत घर बनाउन भनी हिजै मात्र ब्याङ्कबाट निकालेको पैसा जलेर स्वाहा भएको अजित तामाङले बताएका छन्। उक्त घटनाको सूचना पाउन साथ दिलाराम आउटपोस्ट इन्चार्ज घटनास्थल पुगी घटनाको जानकारी लिएका छन्। दिलाराम चिया बगान सहप्रबन्धक रामकुमार राईले पनि घटनाको जानकारी लिए। सन्त मेरिज ग्राम पञ्चायत 1 इए अरुणा छेत्रीलाई यो घटनाको जानकारी दिएपछि अरुणा छेत्री अनि ग्राम पञ्चायत कर्मचारी खरसाङ खण्ड कार्यालयबाट केही राहत सामग्री लिएर घटनास्थल आएर केही सहयोग पुर्याएका छन्। यसरी गोर्खा जनमुक्ति मोर्चा टुङ सन्त मेरिज समष्टि सभापति नुरी शेर्पा, खरसाङ महकुमा सदस्य राजेश गुरुङ, युवा मोर्चा सचिव दिपेश तामाङ, दार्जिलिङ Terai Dooars plantation labour union zonal सभापति बसन्त कुलुङ राई पनि घटनाको खबर पाएपछि जानकारी लिन घटनास्थलमा पुगेका थिए। नुरी शेर्पाले यस घटनाको जानकारी जीटीए अध्यक्ष अनित थापालाई दिने साथै जीटीएबाट केही सहयोग पुर्याउने बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा 36 नम्बर समष्टिका युवा मोर्चा सभापति पारस सुब्बा आफ्नो सहयोगीहरूसहित बिनय खेमा त्यागी पुनः बिमल खेमा मोर्चामा सामेल भएका छन्। उनले कतिपय कानुनी अडचनको कारण बिनय खेमालाई समर्थन जनाउनु परेको बयान दिँदै अब विमल गुरुङ आएपछि आफूहरू आफ्नो पुरानै दलमा फर्किआएको बताएका छन्।
सूचना मार्फत अब सूचित गर्न चाहन्छौँ हामी पुदुङवासी कि पहिला हामी जुन चाहिँ टूमा यो जुन चाहिँ गोजमुमो टूमा जुन चाहिँ पाराले अब कतिवटा कुरा अडचन, कतिवटा कुरा कानुनी प्रक्रियाले गर्दाखेरि त्यसमा अब हामी समर्थन जनाएका थियौँ हैन। अनि फेरि अब हाम्रो अध्यक्ष साथै विस्थापित दाजुभाइहरू फेरि घर फर्केर आउने हुँदाखेरि हामी सम्पूर्ण पुदुङ युवा मोर्चा उहाँहरूको हात बलियो बनाउनुको लागि पुनः हामी विमल गुरुङज्यूको हात बलियो बनाउनुको लागि हामी पुनः पुरानै घरमा हामी वापसी गरिरहेको तपाईँहरूलाई जनाउँदछौँ। धन्यवाद। अनि जसरी अहिले हाम्रो 36 नम्बर समष्टि, जसरी अब हाम्रो 36 नम्बर समष्टिलाई नयाँ कोअर्डिनेटर दिनुभएको हाम्रो कर्ण लाले साहबको नेतृत्वमा, साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी युवा मोर्चा प्रेसिडेन्ट तोप्देन दाजुको, साथै कृष्ण दाजु समष्टिको कोअर्डिनेटरको उहाँहरूकै नेतृत्वमा जुन चाहिँ गरिरहेको छ उहाँहरूसँग नै हामी अगाडि उहाँहरूसँगै मेलमिलाप गरेर मिलेर हामी अगाडि बढ्नेछौँ।
विशेष गरेर आज फेरि पुनः गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल खेमामा यसरी हाम्रो साथीभाइहरू हिजोको दिनमा धेरैवटा बाध्यताको कारणले गर्दाखेरि उताको चापमा यसरी भट्किएका दाजुभाइहरू पुनः हाम्रो घरमा फर्केर आउँदाखेरि हामी उहाँहरूलाई सहृदय स्वागत गर्दछौँ। हामी एकदमै आजको दिनमा हर्षित छौँ, किनभने अध्यक्षज्यूको आगमन साथै विस्थापित साथीभाइहरूलाई स्वागत जनाउँदै र समर्थन जनाउँदै जुन उहाँहरूले यो कदम उठाउनु हुँदैछ, आज हाम्रो पारस भाइ आफै एउटा 36 नम्बर समष्टिको युवाको प्रतिनिधिको एउटा पूर्ण जिम्मेवार लिएर बस्नु भएको थियो र उहाँले हामी आशा गर्छौँ उहाँले फेरि 36 नम्बर समष्टिका सम्पूर्ण युवाहरूलाई पनि उहाँले राम्रोसँगले आगामी दिनमा हाम्रो जुन चाहिँ पार्टीको एउटा जुन चाहिँ दूरदर्शीपना छ, हाम्रो पार्टीको भिजन छ, त्यो टेक छ, त्यसलाई सम्प्रसार गरेर पुनः साथीभाइहरूलाई फेरि एकजुटमा ल्याउने र हाम्रो मुद्दालाई अघि बढाउनमा उहाँ सामर्थ्य हुनुहुन्छ भन्दै म कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाको मुख्य संयोजकको हैसियतले उहाँहरू समस्त जति पनि आज हामीलाई समर्थन गर्नुहुँदैछ उहाँहरूलाई सहृदय स्वागत गर्दै र भोलिको दिनमा हामी काँधेमालो गर्दै हामी अगाडि बढ्ने कटिबद्धता जाहेर गर्दछौँ।
अनुज्ञालय डीएसएसएस दार्जिलिङ अन्तर्गत Pokhrebung unit Samaripani top line Drishti children क्लबद्वारा गाउँमा सफाई अभियान चलाइएको छ। यस आशयको जानकारी दिँदै चिल्ड्रेन क्लब सभानेत्री रोसिला प्रधानले यस अभियानलाई साप्ताहिक रूपमा सञ्चालन गर्दै आएको बताएकी छन्। प्लास्टिकजन्य सामग्री साथै फोहोर मैला एकत्रित गरेर उचित व्यवस्थापन गर्दै आएको ठहर गर्दै तिनले अन्य क्षेत्रका मानिसहरूले पनि आफ्नो गाउँ परिसर सफा राख्न सके उचित हुने तिनको भनाइरहेको छ।
र आज हामीले हाम्रो गाउँ सफा गर्न गइरहेको छौँ, गर्दैछौँ पनि। र हामीले यो प्लास्टिकहरू चाहिँ भेला पारेर डढाउने गर्छौँ र आशा गर्छु तपाईँहरूले पनि आफ्नो आफ्नो गाउँमा यसरी नै सफा गर्नुहुन्छ भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
राज्य सरकारद्वारा जनहितमा सञ्चालित कार्यक्रम द्वारे सरकार शिविर आज कालेबुङ नगरपालिका निम्न बुनियादी पाठशाला प्राङ्गणमा सम्पन्न गरिएको छ। नगरपालिका वार्डहरूलाई लिएर उक्त शिविर सम्पन्न गरिएको हो भने शिविरमा वार्डवासीको घुइँचो रहेको थियो। शिविरमा राज्य सरकारद्वारा सञ्चालित विभिन्न योजनाहरू, जातीय प्रमाणपत्र, राशन कार्ड संशोधन, स्वास्थ्य साथी, रूपाश्री, कन्याश्री लगायत विभिन्न योजनाको निम्ति विभागीय अधिकारीहरूको अलग अलग टेबल राखेर जनसाधारणलाई लाभ लिन सकिएकोमा वार्डवासी गणेश खतिवड़ाले नगरपालिका र सरकारप्रति आभार जनाएका छन्। यसरी नै उक्त शिविर विषय वार्ड पार्षद असिफ अन्सारीले जानकारी गराउँदै सबैलाई शिविरको लाभ उठाइदिने अपिल गरेका छन्।
जुन चाहिँ दैलोमा सरकार साँच्चै नै आज हामीले फिल गरिरहेका छौँ, दैलोमै सरकार भएको जस्तो लाग्दैछ। किनभनेदेखि अब कहिलेदेखि अड्केको कामहरू थियो त्यो अहिले हामीले गर्नु सक्दैछौँ। विशेष गरी मेरो रासन कार्ड थियो, त्यस्तै माने ओबिसी बनाउनु पर्ने थियो, त्यो एकदमै मलाई एकदम राम्रो लागिरहेको छ। सायद यसरी गभर्मेन्टले सरकारले यसरी दैलो दैलोमा आएर जुन प्रकारको यो काम गरिरहेको छ, यसमा साँच्चै नै हामीले एप्रिसिएट गर्नुपर्छ। राम्रोलाई जहिले पनि राम्रो भन्न सक्नुपर्छ है। त्यसले गर्दा मेरो नजरमा चाहिँ यो एकदमै राम्रो, कहिलेदेखि गर्न नसकेको काम, हामी अफिसमा गएर लाइन बसेर काम गर्न नसक्ने काम आज एउटा दिन तोकेर जुन प्रकारले गरिरहेको छ, त्यसमा म चाहिँ मेरो पर्सनली मैले भन्नुपर्दा चाहिँ एकदमै सेटिस्फाई, राम्रो। फर्दर पनि यस्ता यस्ता अरू कामहरू पनि सबै सरकारले यसरी नै गरोस् भन्ने हामी आह्वान गर्दछौँ। उहाँहरूलाई पनि, उहाँहरूले नि यो खोजी खोजी अहिले चाहिँ उहाँहरूले पनि अब जस्तै मेरो नजरमा भएकाहरूलाई त म पनि त्यसरी नै भन्छु गर्नुहोस् यसरी भनेर है। त्यसै गरी अब यो चाहिँ हजुरहरूको च्यानलको माध्यमबाट पनि जुन चाहिँ थाहा पाउनु भयो भनेदेखि चाहिँ 10 काम छोडेर पनि अहिले गरेको काम छिटो पनि हुँदैछ, एकदमै छिटो काम हुँदैछ, प्रम्प्ट काम हुँदैछ। जस्तै हिजो हेल्थको थियो, हेल्थको पनि फोटो खिच्यो, इमिडिएट कार्ड दिइहाल्यो, यो एकदमै राम्रो काम लाग्यो। र यसरी सबैले पनि यसलाई अहिले मौकामा गरेको राम्रो जस्तो मलाई लाग्छ।
हेर्नुहोस् है, आज जुन चाहिँ तपाईँको यो दैलोमा सरकार है, अब तपाईँले देखिरहनु भएको छ यहाँ आज कतिको जमघट छ, कतिको भिड छ है। अब जुन चाहिँ पश्चिम बङ्गाल सरकारले जुन चाहिँ यो पोलिसी निकालेको छ, धेरै राम्रो भयो। किन कतिपय मानिसहरूले तपाईँको अब आजसम्म पनि उहाँहरूले आफ्नो रासन कार्ड है, कास्ट सर्टिफिकेट, तपाईँको ओबिसी, कतिवटा स्किमहरू जस्तो कन्याश्री, रूपश्री है, शिक्षाश्री है, यो लिनु सकेको थिएन। तर आज जुन चाहिँ पश्चिम बङ्गाल सरकारले अनि कालिम्पोङ म्युनिसिपालिटी नगरपालिकाले जुन चाहिँ एउटा यो उयो गरेर भेन्यू गरेर है यहाँनिर जुन चाहिँ यो गरेको छ, त्यसमा पब्लिकले धेरै लाभ उठाइरहेको छ र पब्लिकहरूलाई धेरै राम्रो भइरहेको छ। किन पब्लिकहरूले आएसम्म कति पब्लिकहरूले यो कतिवटा कुरोको फेसिलिटी लिनु पाएको थिएन है। र आज अस्ति फर्स्ट जुन चाहिँ फर्स्ट विकमा हामीले गरेको थियो, फर्स्ट स्टार्टिङ गरेको थियो, यही 12 नम्बर वार्डबाट सुरु गरेको थियो। त त्यति बेला पब्लिकहरूलाई त्यति थाहा थिएन कि जसमा यो कार्डहरू बनिँदैछ, रासन कार्डहरू, तपाईँको यो कास्ट सर्टिफिकेट, एसटी सर्टिफिकेट है, ओबिसीहरू बनिन्छ, त्यति थाहा थिएन। तर योपालि जुन चाहिँ सेकेन्ड राउन्डमा आयो हामी है, सेकेन्ड राउन्डमा धेरै जमघट भयो। हामीले सोचेको भन्दा धेरै बेसी मानिसहरू आयो र मानिसहरूले यसको धेरै लाभ लिँदैछ यहाँनिर है। म त्यति नै भन्दै है, धन्यवाद।
यो दोस्रो चरणको हो त्यसो?
हजुर, यो मेरो दोस्रो चरणको हो। पहिलो चरण 1 तारिक थियो है, डिसेम्बर 1 तारिक थियो, यो मेरो दोस्रो चरण हो आज।
अब फेरि अर्को चरण,
तेस्रो चरण 2 तारिक जनवरीमा छ है, 2021मा 2 तारिक जनवरीमा। फेरि तेस्रो चरणमा पनि धेरै मानिसहरू आउँछ भनेर म आशा राख्दछु, किनभने मानिसहरूलाई यो कतिवटा कुरो धेरै इम्पोर्टेन्ट छ, कतिवटा डकुमेन्ट्सहरू, कतिवटा जस्तो यो तपाईँको रासन कार्ड कति कति मानिसहरूले बनाएकै थिएन है। र आज प्रायः मानिसहरू आउनुहुँदैछ कि रासन कार्डको लागि, हेल्थ कार्ड, स्पेसली हेल्थ कार्डको लागि। यो गभर्मेन्टलाई म पश्चिम बङ्गाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ।
गोर्खा भारतीय सेनामा भर्नाको निम्ति अहिले दार्जिलिङ पहाडको विभिन्न स्थानमा माध्यमिक परीक्षा उत्तीर्ण युवाहरूको नाम पञ्जीकरण गराउने कार्य भइरहेको छ। यसै क्रममा नागरी फार्म चियाबारीमा आज नाम पञ्जीकरण गराइएको छ। पूर्व सैनिक अर्धसैनिक कल्याण समितिको सौजन्यमा गोर्खा सेना लेबोङ क्यान्टबाट आएका अधिकारीहरूले स्थानीय युवाहरूको शैक्षिक योग्यताको आधारमा नाम पञ्जीकरण गरेका छन्। नाम पञ्जीकरणपछि सेनामा भर्ना खप्रेल ट्रेनिङ सेन्टरमा लिइने बताइएको छ।
आज नागरी फार्म खेल मैदानमा गोर्खा सैनिकको लागि अनलाइन रेजिस्ट्रेसन युवा भाइहरूले गर्नुहुँदैछ। कार्यक्रम भइरहेछ। यसमा अब युवा पिँढीहरूले भविष्यको लागि आर्मीमा जानु, गोर्खा सैनिकमा भर्ती हुनुको लागि अनलाइन रेजिस्ट्रेसन गरियो। यसैले यसको एरेन्जमेन्ट हामी नागरी फार्म पूर्व सैनिक अर्धसैनिक कल्याण समितिले एरेन्जमेन्ट गरियो। यसमा हामी यो लेबुङबाट आउनुभएका हाम्रो गोर्खा साहबहरू भाइहरूमा हामी आभार प्रकट गर्दछौँ।
दक्षिण सिक्किम अन्तर्गत नाम्ची सिङ्गिथाङ समष्टिको विभिन्न स्थानमा आज 28 जना अनुसूचित जनजातिका लाभार्थीहरूलाई पानी भण्डारण गर्न 1000 लिटरको ट्याङ्की र पोलिपाइप वितरण गरियो। यस वितरण गर्ने कार्य सिंचाई सुविधा प्रदान गर्न विशेष केन्द्रीय सहायतादेखि अनुसूचित जनजाति उपयोजना अन्तर्गत सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभागले गरेको थियो। सो वितरण कार्य एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका प्रभारी गणेश राईको बाहुलीबाट गरिएको थियो भने कार्यक्रममा सीएलसी अध्यक्ष टासी तामाङ, सीएलसी महासचिव नर्बु भोटिया, सम्बन्धित विभागका निरीक्षक विनिता प्रधान आदिको पनि उपस्थिति रहेको थियो। स्थानीय मानिसहरूको सुविधालाई ध्यानमा राख्दै राज्य सरकारद्वारा सञ्चालित कार्यक्रम द्वारे सरकार अर्थात् दैलोमा सरकार योजना अहिले घरी बिजनबारी भेगको विभिन्न ग्राम पञ्चायतहरूमा चलिरहेको छ। यसै क्रममा आज झेपी ग्राम अन्तर्गतको विभिन्न वार्डहरूलाई पञ्चायत कार्यालयमा शिविरको आयोजना गरियो।
शिविरमा राज्य सरकारद्वारा सञ्चालित विभिन्न नयाँ परियोजना लगायत अन्य आवश्यक कागजपत्रको निम्ति स्थानीयहरूले फारम भरेका थिए।
रासन कार्डको स्पेलिङ करेक्सन गर्नु थियो। हजुर, अब त्यो सुविधा नै हो।
हजुर।
किनभने अफिस धाउनु पर्दाखेरि अलिकति होइन असुविधा हुन्थ्यो, अब सुविधा नै लाग्छ।
हजुर।
घर दैलोमा आएको प्रोग्राम वार्ड वाइज आउँदाखेरि चाहिँ सुविधा हुन्थ्यो पब्लिकलाई, तर अब सम्भव पनि हुँदैन होला। एउटै जिपीमा कति 18 19वटा 20 25वटासम्म वार्ड हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो एक ठाउँ सेन्टर बनाएर गरेको प्रोग्राम राम्रै लाग्छ।
कन्सेप्ट चाहिँ भन्दा पनि हाम्रो एसएचजीबाट चाहिँ उहाँ र म चाहिँ बिएलटी पनि हो हाम्रो ब्लकको, हाम्रो यता जिपीको।
हजुर।
अन्त हामीलाई चाहिँ यो फर्म चाहिँ हामीले पहिल्यैदेखि भर्दैछ।
हजुर।
अन्त कति जग्गा थाहा छैन यो फर्मको बारेमा अहिले। अन्त त्यही कारणले हामीले पनि यसो हेल्प गरिदिउँ, कति अब नलेख्नु नसक्नेहरू हुन्छ, थाहा हुँदैन उहाँहरूलाई भनेर हामी सबै क्याडल्सहरू मिलेर यो फर्म चाहिँ भरिदिएको। त्यस्तो काम दिएको होइन, हामी आफै क्याडल्सहरू मिलेर चाहिँ गरेको।
हजुर, अब कतिजनाले सक्नुहुन्न है, अब लेख्नु सक्नुहुन्न, उहाँहरूलाई थाहा हुँदैन कस्तो प्रकारले भर्नुपर्छ भनेर। त्यो आफूले भरिदिँदाखेरि चाहिँ आफूलाई एकदमै अब खुसी लाग्छ, किन भन्दाखेरि उनीहरूको हेल्प गर्नु नै हाम्रो एसएचजीको चाहिँ मोटो भनेको जस्तै अब हाम्रो उद्देश्य नै त्यही हो। त्यही कारणले एकदमै राम्रो। हजुर, एकदमै राम्रै।
हामीले नभएको पनि 100 क्रस भयो, तर हाम्रो यो रेजिस्टरमा हामीले मेन्टेन गरेको थियो। यहाँ चाहिँ नि हाम्रो अब कतिजना चाहिँ त्यो भिड ज्यादा भएर यहाँनिर हामीलाई नाम दिनु सक्नु भएन रहेछ उहाँहरूले। यहाँ चाहिँ हाम्रो 74 समथिङ भइरहेको छ।
क्योङसा सर्वसेवा संगठन अनि ब्याडमिन्टन एसोसिएसन गेजिङको संयुक्त तत्वावधानमा जिल्ला स्तरीय रूपमा आयोजना गरिएको खुल्ला ब्याडमिन्टन टुर्नामेन्ट खेलको फाइनल सोमबार विविध कार्यक्रममा सम्पन्न भयो। गत 12 दिसम्बरदेखि सुरु गरिएको यस खेल प्रतियोगितामा पश्चिम जिल्लाका विभिन्न स्थानबाट धेरै संख्यामा खेलाडी दलहरूले सहभागिता जनाएका थिए। यसै प्रतियोगितामा मेन्स एकल, मेन्स डबल, डबल, भेटरेन आदि खेल प्रस्तुत गरिएको थियो। यस प्रतियोगिताको फाइनल खेल सोमबार विविध कार्यक्रममा सम्पन्न भयो। कार्यक्रममा याङथाङ समष्टिका समष्टि प्रभारी एसकेएम पार्टी अध्यक्ष टाँसी वंगेल भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए। खेल प्रतियोगितासँगै क्योङसा सर्वसेवा संगठनका पूर्व अध्यक्षलाई यसै अवसरमा सम्मान पनि जनाइएको थियो। खेलका विजेता र उपविजेता दुवै दललाई क्याटेगोरी अन्तर्गत पारितोषिक सहित ट्रफी प्रदान गरिएको थियो। विशेष गरेर सबै क्याटेगोरीमा सोरेङका खेलाडी दलहरूले पुरस्कार हत्याएका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।